म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 12 को त्रिभुज शीर्षकमा रही छलफल गर्न गइरहेको छु। आज म यहाँहरूलाई साध्यहरूको बारेमा छलफल गर्नेछु। अब हामी त्यसतर्फ अगाडि बढ्दैछौँ। दिएको चित्रमा AB बराबर भुजा AC दिएको छ र त्यस्तै BD बराबर DC दिएको छ र अब हामीलाई प्रमाणित गर्नुपर्ने कोण ABD अर्थात् यो कोण ABD र त्यस्तै कोण ACD यो कोण, यी दुई कोणहरू एक आपसमा बराबर हुन्छन् भन्ने कुरा थाहा दिएको कुराबाट प्रमाणित गर्नुपर्ने हुन्छ। अब प्रमाणित गर्नका लागि हामीले यसमा रचना गर्नु आवश्यक हुन्छ र अब हामी प्रमाणित गर्नतर्फ लाग्दैछौँ। हामीलाई थाहा दिएको ABC र BCD समद्विबाहु त्रिभुज हुन्। हामीले प्रमाणित गर्नुपर्ने कोण ABD बराबर कोण ACD, यी दुई कोणहरू एक आपसमा बराबर हुन्छन् भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्ने हुन्छ र यसका लागि हामी रचना गर्छौँ। र हामीले रचना गर्दा दुईवटा त्रिभुजहरू एक आपसमा अनुरूप हुन्छन् भन्ने कुरा देखाउन सफल हुनुपर्छ। तसर्थ दिएको चित्रमा बिन्दु A बाट बिन्दु D सम्म एउटा सिधा रेखा रचना गर्छौँ र बिन्दु A लाई बिन्दु D सम्म जोड्ने र यसरी हामीले बिन्दु A लाई बिन्दु D सम्म जोडेर सिधा रेखा बनाउँछौँ। र अब हामी प्रमाण जुटाउनतर्फ लाग्दैछौँ। पहिलो नम्बर तथ्यमा त्रिभुज ABD र त्रिभुज ACD मा हामीले यी दुई त्रिभुजहरूलाई एक आपसमा अनुरूप छन् भन्ने कुरा प्रमाणित गर्न खोजेका छौँ र त्रिभुज ABD मा AB बराबर त्रिभुज ACD को AC दुईटै भुजा भएकाले कारणमा दिएको आधार हामीलाई दिएको छ। त्यस्तै दोस्रो नम्बरमा BD बराबर CD हुन आउँछ र दुईटै भुजा र कारणमा दिएको आधारमा हामीलाई त्रिभुज ABD र ACD समद्विबाहु त्रिभुज भन्ने कुरा दिएको छ र तेस्रोमा भुजा AD बराबर AD हुन आउँछ र कारणमा साझा भुजा साझा भुजा भएकाले यसरी हामीले त्रिभुज ABD र त्रिभुज ACD एक आपसमा अनुरूप छन् भन्ने कुरा प्रमाणित गर्न खोज्दैछौँ र त्रिभुज ABD र ACD एक आपसमा अनुरूप छन् र कारणमा भू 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 अवस्थाबाट यसरी एक आपसमा अनुरूप हुन्छन्। अब हामीले यी दुई त्रिभुजहरूलाई अनुरूप देखाइसकेपछि अब कोण ABD अर्थात् त्रिभुज ABD को कोण, यो कोण बराबर त्रिभुज ACD को यो कोण ACD बराबर हुन्छन् भन्ने कुरा लेख्न सकिन्छ र यसका कारणमा अनुरूप त्रिभुजका सङ्गत कोण भएकाले अनुरूप त्रिभुजका सङ्गत कोणहरू एक आपसमा बराबर हुन्छन् र यसरी हामीले कोण ABD बराबर कोण ACD प्रमाणित गर्न सफल भएका छौँ। अब हामी त्रिभुजका कोणहरू र भुजाहरूको सम्बन्धका बारेमा केही जानकारी लिनेछौँ र नम्बर 1 मा त्रिभुजका जुनसुकै दुई भुजाहरूको योग तेस्रो भुजाभन्दा ठुलो हुन्छ र यसलाई हामीले चित्रमा हेर्न सकिन्छ। मानौ ए, बी र सी एउटा त्रिभुज हो र एबी, एसी र बीसी यसका भुजाहरू हुन् र त्रिभुजका जुनसुकै दुई भुजाहरू जस्तै एबी र एसी को योगलाई यदि हामीले लियौँ भने एबी र एसी को योग जहिले पनि तेस्रो भुजा अर्थात् बीसी भन्दा जहिले पनि ठुलो हुने गर्छ। यो यस त्रिभुजको विशेषता हो। र नम्बर 2 मा कुनै त्रिभुजको ठुलो कोणको सम्मुख भुजा सानो कोणको सम्मुख भुजाभन्दा ठुलो हुन्छ। जस्तै हामीले चित्रमा हेर्न सक्छौँ, जस्तै त्रिभुज ए, बी र सीमा ए ठुलो कोण रहेको छ र बी ए भन्दा सानो कोण रहेको छ। तथ्यले भनेअनुसार कुनै त्रिभुजको ठुलो कोणको सम्मुख भुजा अर्थात् दिएको चित्रमा यदि कोण ए कोण बी भन्दा ठुलो छ भने कोण ए को सम्मुख भुजा बीसी कोण बी को सम्मुख भुजा एसी भन्दा ठुलो हुन्छ भन्ने कुरा दोस्रो नम्बर तथ्यमा दिएको छ। कुनै त्रिभुजको लामो भुजाको सम्मुख कोण छोटो भुजाको सम्मुख कोणभन्दा ठुलो हुन्छ र यस तथ्यलाई माथिकै चित्रबाट म तपाईहरूलाई देखाउँछु। जस्तै कुनै त्रिभुजको लामो भुजा मानौ अघिकै जस्तै हामीले दिएको त्रिभुज एबिसीबाट बीसीलाई हामीले लामो भुजाको रूपमा लिएको छौँ र बीसीको सम्मुख कोण भनेको कोण ए हो र छोटो भुजाको हामीले एबी अथवा एसीलाई छोटो भुजाको रूपमा लिएको छौँ बीसीको दाँजोमा। तसर्थ अहिलेलाई एबी हामीले छोटो भुजाको रूपमा लियौँ र छोटो भुजाको सम्मुख कोण भनेको एबीको सम्मुख कोण भनेको सी हुन आउँछ र तथ्यले भनेअनुसार कुनै त्रिभुजको लामो भुजाको सम्मुख कोण बीसी को सम्मुख कोण ए र छोटो भुजाको सम्मुख कोण अर्थात् एबी को सम्मुख कोण सी भन्दा ठुलो हुन आउँछ, अर्थात् कोण ए कोण सी भन्दा ठुलो हुन आउँछ। यसरी तथ्यले हामीलाई जानकारी दिएको कुरा हो। र तथ्य नम्बर 4 अनुसार एउटा बाहिरी बिन्दुबाट कुनै रेखासम्म खिचिएका रेखाखण्डहरूमध्ये लम्ब सबैभन्दा छोटो हुन्छ। जस्तै बीसी एउटा रेखाखण्ड छ र कुनै बिन्दु मानौ एबाट हामीले बीसीमा रेखाखण्डहरू खिच्दा मानौ यसरी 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 खिच्दा सबैभन्दा छोटो हाम्रो एडी रहेको छ र यो नै लम्ब हुन आउँछ। यो नै हाम्रो तथ्य नम्बर 4 ले भनेको कुरा हो। अब हामी तथ्य नम्बर 5 तर्फ लाग्दैछौँ। समकोण त्रिभुजमा कर्णको वर्ग अन्य दुई भुजाहरूको वर्गको योगफलसँग बराबर हुन्छ भन्ने तथ्य रहेको छ। जस्तै ए, बी र सी एउटा समकोण त्रिभुज हो र यसको एसी यसको कर्ण आउँछ, जसलाई हामी अङ्ग्रेजीमा हाइपोटेनस भनेर भन्ने गर्छौँ। र तथ्यले भनेअनुसार कर्णको वर्ग बराबर अन्य भुजाहरूको वर्गको योगफलसँग बराबर हुन्छ। जस्तै अन्य भुजा हाम्रो एबी को वर्ग प्लस बीसी को वर्गको योगफलसँग बराबर हुन आउँछ र यसलाई हामी पाइथागोरस साध्य भनेर भन्ने गरिन्छ। पाइथागोरस साध्य भनेर भन्ने गरिन्छ र यो पाइथागोरस साध्य जहिले पनि समकोण त्रिभुजमा लागू हुने गर्दछ। अब हामी फेरि पनि प्रमाणित गर्नतर्फ लाग्दैछौँ र समबाहु त्रिभुजका तीनवटै कोणहरू बराबर हुन्छन् भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्ने हुन्छ। र हामीलाई थाहा भएअनुसार समबाहु त्रिभुजका तीनवटै भुजाहरू एक आपसमा बराबर हुन्छन्। र सुरु गरौँ। थाहा दिएको त्रिभुज एबिसी मा भुजा एबी बराबर भुजा एसी बराबर भुजा बीसी हुन आउँछ र हामीले प्रमाणित गर्नुपर्ने समबाहु त्रिभुजका तीनवटा कोणहरू बराबर हुन्छन् भन्ने र कोण ए बराबर कोण बी बराबर कोण सी हुन्छन् भन्ने कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। र यसका लागि हामीले रचना गर्नुपर्ने हुन्छ र रचना गर्दा हामीले कुनै दुई त्रिभुजहरूलाई कसरी अनुरूप देखाउन सकिन्छ भन्ने कुराको ख्याल राखी रचना गर्नुपर्ने हुन्छ। र दिएको चित्रमा एबिसी एउटा त्रिभुज रहेको छ र एबिसी भित्र हामीले दुईवटा त्रिभुज बनाउन सक्नुपर्ने हुन्छ। र उदाहरणका लागि मैले यहाँ बिन्दु बीबाट भुजा एसीमा लम्ब हुने गरी एउटा रेखा खिच्छौँ र यसरी त्रिभुज एबिसीलाई अब हामीले दुईवटा त्रिभुजहरू त्रिभुज एबिडी र त्रिभुज बीसीडी गरेर विभाजन गर्न सकिन्छ। रचना गर्दा बिन्दु बीबाट भुजा एसीमा लम्ब खिच्ने र यसरी हामीले बिन्दु बीबाट भुजा एसीमा बीडी लम्ब खिच्यौँ। अब हामी प्रमाण जुटाउनतर्फ लाग्दैछौँ। प्रमाण जुटाउँदा फेरि पनि हामीले एकातर्फ तथ्यहरूलाई लेख्नेछौँ र अर्कोतर्फ ती तथ्यका कारणहरूलाई लेख्नेछौँ। तथ्य नम्बर 1, त्रिभुज एबिडी र त्रिभुज बीसीडी मा नम्बर 1 कोण बीडीए बराबर कोण बीडीसी हुन आउँछ। रचनाबाट यी दुईवटै त्रिभुजका लागि यो त्रिभुज र यो त्रिभुजका लागि दुईवटै त्रिभुजका लागि समकोण भएकाले र दोस्रो नम्बरमा एबी बराबर भुजा बीसी हुन्छ र दुवै कर्ण भएकाले र दिएको अनुसार र तेस्रोमा बीडी बराबर बीडी र कारणमा दुवैवटा त्रिभुज ABD र BCD का लागि साझा भुजा भएकाले र यसरी त्रिभुज ABD र त्रिभुज BCD एक आपसमा अनुरूप हुन्छन् र कारणमा अनुरूप हुने अवस्था सकभु अवस्थाबाट र यसरी यी दुई त्रिभुजहरू एक आपसमा अनुरूप हुन्छन्। र तेस्रो नम्बर तथ्यमा कोण A बराबर कोण C हुन आउँछ र तथ्यमा अनुरूप त्रिभुजका सङ्गत कोण भएकाले यसरी अनुरूप त्रिभुजका सङ्गत कोण भएकाले कोण A र कोण C एक आपसमा बराबर प्रमाणित गर्न सफल भयो। अब प्रश्नले सोधे अनुसार हामीले तिनैवटा कोण एक आपसमा बराबर हुन्छन् भन्ने कुरा प्रमाणित गर्नुपर्ने छ र यसका लागि फेरि पनि हामी रचना गर्नुपर्ने हुन्छ। दोस्रो रचना गर्दा बिन्दु C बाट भुजा AB मा फेरि लम्ब खिच्ने र 3 नम्बर तथ्यमा हामीले कोण A बराबर कोण C एक आपसमा बराबर हुन्छन् भन्ने कुरा प्रमाणित गरेका थियौँ र एक आपसमा बराबर परेन, एक आपसमा बराबर हुने कारण भनेको यी अनुरूप त्रिभुजका सङ्गत कोण भएकाले।
त्यो लेखिरहनु परेन, अगाडि हामीले भर्खर यो गरिसकेका छौँ।
अब चौथो नम्बरमा हामीले फेरि पनि त्रिभुज AEC र त्रिभुज BEC मा अर्थात् यो त्रिभुज र त्रिभुजमा यी दुईवटा त्रिभुजहरूलाई अनुरूप देखाउनु पर्ने हुन्छ र नम्बर 1 कोण AEC बराबर कोण BEC र दुई समकोण भएकाले र कारणमा रचनाबाट र दोस्रो तथ्यमा भुजा AC बराबर भुजा BC र दिएको आधारमा दुईवटा समकोण त्रिभुजका कर्ण भएकाले र तेस्रो नम्बरमा भुजा EC बराबर भुजा EC र कारणमा साझा भुजा त्रिभुज AEC र त्रिभुज BEC मा भुजा EC साझा भुजा भएकाले यसरी पाँचौं नम्बरमा त्रिभुज AEC र त्रिभुज BEC एक आपसमा अनुरूप हुन्छन् र यसको कारणमा त्रिभुजको अनुरूप हुने अवस्था भनेको सकभु अवस्थाबाट र यसरी सकभु अवस्थाबाट यी दुई त्रिभुजहरू एक आपसमा अनुरूप हुन्छन्। र छैटौं नम्बरमा कोण A बराबर कोण B र यसको कारणमा अनुरूप त्रिभुजका सङ्गत कोण भएकाले र यसरी अनुरूप त्रिभुजका सङ्गत कोण भएकाले कोण A बराबर कोण B हुन आउँछ र तसर्थ कोण A बराबर कोण B बराबर कोण C लेख्न सकिन्छ र यसको कारणमा तथ्य तथ्य 3 र 6बाट लिएको छ। र यसरी हामीले कोण ए बराबर कोण बी बराबर कोण टी अर्थात् तीनैवटा कोणहरू एक आपसमा बराबर छन् भन्ने कुरा प्रमाणित गर्न सफल भएका छौँ। अब म तपाईहरूलाई गृह कार्यको निमित्त तीनवटा प्रश्नहरू छोड्न गइरहेको छु। पहिलो नम्बरमा त्रिभुज एबिसीमा कोण बिएसी बराबर 90 डिग्री रहेको छ र भुजा एबी बराबर 9 सिएम र एसी बराबर 40 सिएम रहेको छ भने बिसीको नाप कति हुन्छ पत्ता लगाउनुहोस्। र दोस्रो नम्बरमा 10 सिएम, 12 सिएम र 16 सिएम भुजाहरूको नाप भएको एउटा त्रिभुज समकोण हो वा होइन भन्ने पत्ता लगाउनुहोस्। र तेस्रो नम्बरमा समबाहु त्रिभुजका तीनवटै कोणहरू बराबर छन् भन्ने कुरा प्रमाणित गर्नुहोस्। यी तीनवटा गृह कार्यहरूको साथ आजलाई म बिदा माग्छु। तपाईहरूमाझ कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई हाम्रो इमेल ठेगाना learning@geobok.edu.np मा पठाउन नबिर्सिनुहोला। हस्त धन्यवाद।